दिदी।
नमस्कार व्यक्त गर्न चाहन्छु। यति बेला हामी ताइतोङ कन्ट्री पार्कमा छौँ। कहाँ भन्नुहुन्छ भनेदेखि हङकङमा। यता हाम्रो फुलमाया फुपूलाई भेट्न पाए खुसी लाग्यो र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहीँ भेट्न पाइँदो रहेछ, त्यसरी खुसी लाग्यो। सम्पूर्णलाई मुरी मुरी धन्यवाद छ, सबैलाई I love you, सबैलाई माघे सङ्क्रान्तिको शुभकामना। हङकङवासी नेपाली भाषी सबैलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यो मिडिया हेरेर बस्नुहुने सबैलाई I love you, like comment share अनि सब्सक्राइब पक्कै पनि गर्नुहुनेछ, हो कि होइन?
हो, धन्यवाद।
है त, ल ल हुन्छ, हुन्छ, thank you.
कार्यक्रम सफल शुभकामना।
हाम्रो समय अत्यन्तै छोटो छ, त्यसैले।
यति बेला ताइतोङमा छु म मेरो भ्लग बनाउनको लागि। आज यहाँ मगर संघ हङकङले आयोजना गरेको माघे सङ्क्रान्ति मेला चलिरहेको छ। विशेष गरी हङकङमा रहनुहुने मगरहरूको चाहिँ साझा संस्था मगर संघ हङकङले आयोजना गरेको यो माघे सङ्क्रान्ति मेलामा नेपालबाट चर्चित लोकदोहोरी गायक श्याम राणा, जो चाहिँ एकदम ठट्यौली गीत गाउनुहुन्छ, सबैले मनपर्ने गीत गाउनुहुन्छ, श्याम राणालाई चाहिँ आजको यो कार्यक्रममा चाहिँ आकर्षकको रूपमा लिएर आउनुभएको छ। यही श्याम राणाको चाहिँ दोहोरी सुन्नको लागि अहिले थुप्रै हङकङको चाहिँ नेपालीहरू चाहिँ यहाँ भेला भएको छ। विशेष गरी मगर दिदीबहिनीहरू आफ्नो वेशभूषामा सजिएर यो ताइतोङैभरि चाहिँ उहाँहरू छरेर रहनुभएको छ। आजको भ्लग चाहिँ स्पेसल हुन्छ, यहाँले भ्लगलाई अन्तसम्म हेर्नुपर्ने हुन्छ।
हाम्रो दीपिका बहिनी दीपिका, श्याम राणा अनि युवराज मगरलाई हामी यहाँ बोलाउँदैछौँ। बिहानसम्म लाग्ला नि हौ, मान्छे कम्ती छैन।
ल हस् हस्, धन्यवाद।
ल नमस्कार है।
अनि अब औपचारिक कार्यक्रमको लागि हामी एकदम छिटोभन्दा छिटो तयार भएर बसिदिनु होला कार्य समितिहरू अनि सल्लाहकारजीहरू।
तर म पनि यसो खिच्छु, हजुरले यसो होल्ड गर्न सक्नुहुन्छ?
म त फोटो खिच्दै खाँदै गरेँ।
हाम्रो पाहुनाहरू भोकै तिर्खै रहनु नपरोस् यो ताइतोङको डाँडामा। हामी त्यसैले तपाईँहरूलाई तपाईँको घरमा पनि नभएको खानेकुराहरू हामीले यहाँ ल्याइदिएका छौँ।
2 मिनटसम्म चाहिँ म जान्छु।
कृपया लाइन बसिदिनु, तपाईँलाई मनपर्ने खानेकुराहरू पिउने कुराहरू हामीले राखेका छौँ है यो स्टलभरि। ल कोही भाइ बहिनीहरू फोटोको लागि हुनुहुन्छ भने छिट्टो आइदिनुहोस्। हामी पाहुनाहरूलाई यहाँ खाना खुवाउन लाने भनेर हामी एकजना वरिष्ठ हामी सल्लाहकारज्यूले भन्दै हुनुहुन्छ।
हामी त आज यत्तिकै हो त। अलिक ठुलो छु।
त्यो हुन्छ नि, कलाकारहरू पनि बिचरा भोकेर आएको होला। त्यसो भए त राम्रो लाग्यो।
ल यति बेला ताइतोङ डाँडामा छु। यहाँ चाहिँ मगर संघ हङकङको चाहिँ माघे सङ्क्रान्ति मेला चाहिँ चलिरहेको छ। सम्पूर्णलाई चाहिँ माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
सबैले हेर्ने आँखा ल्याएर आउनु भएको रहेछ उहाँले।
र उहाँहरूले चाहिँ नेपालको लोकदोहोरी गायक, चर्चित गायक चाहिँ श्याम राणाज्यूलाई चाहिँ ल्याउनु भएको छ।
अब दीपिका बहिनी चाहिँ अब मगर्नीकी छोरी, आँखा खै निदाएको जस्तो देखिन्छ।
श्याम राणाज्यूसँग मैले हल्का फोटो खिच्यो र यसरी आजको भ्लग मैले बनाउँदैछु। नेपालको लोकदोहोरी गायक, चर्चित लोकदोहोरी गायक श्याम राणासँग चाहिँ आजको भ्लगमा चाहिँ उहाँहरूलाई चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल फटाफट यहाँ आम्मामामा लाइनमा हेर्नु त क्रेजी हाम्रो पाहुनाहरू।
तसर्थ चाहिँ आजको भ्लग अन्तसम्म हेरिदिनु हुनको लागि सम्पूर्ण मेरो युट्युबका साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँले चाहिँ देखिसक्नुहुन्छ पछाडि चाहिँ ब्याकग्राउन्डमा चाहिँ श्याम राणा हुनुहुन्छ। श्याम राणा एकदम चर्चित लोकदोहोरी गायक हुनुहुन्छ। उहाँसँग अहिले फोटो खिच्नेहरूको चाहिँ लर्को चलिरहेको छ।
हो यो त युवराज मगर।
Thank you दिदी।
ओहो दिदी, म त आज स्ट्याचु झैँ यसरी
ल
ल।
हजुर, पाइन्छ पाइन्छ, जानुहोस् न।
ल ल है, नमस्कार नमस्कार। ल रहल पहल आउनुहोस् आउनुहोस्, आउनुहोस्, फोटो खिच्नुहोस् भित्ताको
ल है, कार्यक्रम सुरु हुनेवाला छ है। अब छिट्टै हामी, मेरो पनि पालो आयो हो।
ल हजुर, ल धन्यवाद है तपाईँहरूलाई। ल माघे सङ्क्रान्तिको चाहिँ शुभकामना है सर तपाईँलाई। ल
मेरो तर्फबाट पनि माघे सङ्क्रान्तिको शुभकामना सबैलाई।
ल आज मगर संघ हङकङको चाहिँ यो कार्यक्रममा हजुर पनि चाहिँ अतिथिको रूपमा आउनु भएको छ, केही सन्देश केही छ हजुरको?
हाम्रो फोटो सेसनको कार्यक्रम पनि सिद्धिनु खोज्यो। अब जम्मा 3 मिनट मात्रै दिएको छौँ है हामीले, 3 मिनटदेखि 5 मिनट,
अब यो माघे सङ्क्रान्ति भनेर चाहिँ भन्दाखेरि अब यता मगरे सङ्क्रान्ति भन्छ, तमुहरूले चाहिँ माघी सङ्क्रान्ति भन्छ कि।
3 मिनटदेखि 5 मिनट है हाम्रो कलाकारहरूसँग फोटो खिच्ने कार्यक्रम समय।
माघी उत्पत्ति भएको दिन भएको हुनाले आज चाहिँ कन्याको पूजा गरिन्छ। चाल र कन्दमूलले चाहिँ वनतरुल विशेष गरेर अनि मास चामल मिसाएर चाहिँ टिको लगाएर कन्या चेलीबेटीलाई चाहिँ हात गोड गोडा धोएर जल खाने चलन पनि छ नेपालतिर।
हजुर हजुर
अनि चिउरा, गुँड र कोदो दिने चलन छ। र चाहिँ यो अवसरमा सम्पूर्ण नेपालीहरूलाई माघे सङ्क्रान्तिको चाहिँ हार्दिक शुभकामना मङ्गलमय टक्राउन चाहन्छु।
ल धन्यवाद सर तपाईँलाई। ल
ल एउटा हाम्रो
ल ह्याप्पी माघे सङ्क्रान्ति है। तपाईँको फोटो खिच्नु, फोटो खिच्नु तपाईँले एउटा, यो त भिडियो हो।
हाँस्यो।
चर्चित लोकदोहोरी गायक श्याम राणा हुनुहुन्छ अहिले। ह्याप्पी माघे सङ्क्रान्ति है। ल यहाँ चाहिँ अहिले टिकट सिस्टम भइरहेको छ खानेकुराको लागि। हजुर दिदी, ल उहाँले तात तातो रोटी हाल्दै हुनुहुन्छ। हजुर दिदी, तयार छ। ल श्याम राणा सर एउटा फोटो। ल श्याम राणा सर एउटा
ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। यति बेला हामी टाइटङ कन्ट्री पार्कमा छौँ। कहाँ भन्नुहुन्छ भनेदेखि हङकङमा। यता हाम्रो फुलमाया फुपूलाई भेट्न पाए खुसी लाग्यो र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहीँ भेट्न पाइँदो रहेछ, त्यसरी खुसी लाग्यो। सम्पूर्णलाई मुरी मुरी धन्यवाद छ। सबैलाई I love you, सबैलाई माघे सङ्क्रान्तिको शुभकामना। हङकङवासी नेपाली भाषी सबैलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यो मिडिया हेरेर बस्नुहुने सबैलाई I love you, like comment share अनि सब्सक्राइब पक्कै पनि गर्नुहुनेछ, हो कि होइन?
हो धन्यवाद।
है ल ल हुन्छ हुन्छ, thank you.
हाम्रो समय अत्यन्तै छोटो छ। पूर्व अध्यक्ष नेत्र पहराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यसपछि विशेष अतिथिको रूपमा म आसन ग्रहण गर्नको लागि म जिल्ला परिषद सदस्य अरुणा गुरुङज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हाम्रा यस मगर संघ हङकङका निवर्तमान अध्यक्ष चन्द्रज्योति आले मगरज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि ज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि यहाँ हार्दिक अनुरोध गर्छु। त्यसपछि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि एनआरएन हङकङका अध्यक्ष गोकर्ण ढकालज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि यहाँलाई कमर्स हङकङका अध्यक्ष लव कुमार गुरुङलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि यहाँलाई हार्दिक अनुरोध गर्छु। त्यसपछि यस मगर संघ हङकङका संस्थापक अध्यक्ष भोलानाथ थापा मगरज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि यहाँलाई हार्दिक अनुरोध गर्छु। र त्यसपछि म विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि मगर संघ हङकङका निवर्तमान अध्यक्ष आसन ग्रहण गर्नको लागि यहाँलाई हार्दिक अनुरोध गर्दछु। र त्यसपछि म अनुरोध गर्दछु। र त्यसपछि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हाम्रा डाक्टर नेत्रबहादुर राणा आसन ग्रहण गर्नको लागि म लाङ्गाली कल्याण समाज हङकङका अध्यक्ष निलम थापा मगरज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि यहाँलाई हार्दिक अनुरोध गर्छु। त्यसपछि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म पुन मगर समाज हङकङका अध्यक्ष गोमा पुन मगरज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि यहाँलाई हार्दिक अनुरोध गर्छु। त्यसपछि क्षेत्री समाज हङकङका अध्यक्ष केशव कार्कीज्यूलाई पनि म विशेष अतिथि र हङकङ मगर सङ्घ हङकङका सल्लाहकार तथा बुद्धिजीवी डाक्टर सुरेश थापा मगरज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु।
है नमस्ते, नमस्ते हजुर, आराम हुन्छ।
र त्यसपछि मगर सङ्घ हङकङका संस्थापक सचिव महासचिव मनोज सूर्यवंशीज्यूलाई पनि म त्यसपछि म साहित्य श्रृङ्खलाका पूर्व संयोजक सुनिता गिरीज्यूलाई पनि म यथास्थानमै अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। र नेपालबाट आउनुभएका हाम्रा लोकदोहोरी चर्चित कलाकार श्याम राणा मगरज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि यहाँ हार्दिक अनुरोध गर्छु। त्यसपछि लोकदोहोरी गायिका नेपालबाट आउनुभएका कलाकार दिपिका बयम्बु मगरज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। र युवराज मगर, लोकदोहोरी गायक युवराज मगरलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। र अन्य सम्पूर्ण उपस्थित
टेस्ट गर्दै जानु होला। हाम्रो यहाँ खाजा छ, तरुल छ, खिचडी छ, खिचडी बाह्र बाह्र चाहिँ।
ल उद्घाटन भयो।
धन्यवाद गरेर हाम्रो औपचारिक कार्यक्रममै भइसकेको छ। आजको यो हाम्रो महान मगरहरूको महान सांस्कृतिक चाड, राष्ट्रिय चाड माघे सकराती मेलामा हाम्रा यो कार्यक्रममा आजको यो सम्मान कार्यक्रमको लागि म नेपालबाट आउनुभएका
मगर संघ हङकङका सचिवज्यू र मगरहरूको महान चाड माघे सङ्क्रान्तिको कार्यक्रमका अध्यक्ष महोदयज्यू र प्रमुख अतिथिज्यू र विभिन्न संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा म व्यक्तिगतको तर्फबाट र पुन मगर समाजको तर्फबाट मगरहरूको महान चाडको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गत वर्षभन्दा अहिले धेरै।
धन्यवाद हाम्रा बागलुङ नौमती बाजा।
र आज सभाका प्रमुख अतिथिज्यू लगायत ड्यासमा रहनुभएका विभिन्न संस्थाबाट पाल्नुभएका विभिन्न संस्थाका पदाधिकारी या अध्यक्षज्यूहरू लगायत आज माघे सङ्क्रान्ति मेला भर्न आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो आज मगरहरूको महान पर्व र तथा आज थारूहरूको पनि माघे सङ्क्रान्ति, माघी र अब यो मगरहरूको माघे सङ्क्रान्ति मेला जुन छ, यसको लागि चाहिँ सबैलाई धेरै धेरै शुभकामना र आज नमस्कार टक्राउन चाहन्छु।
पत्रकार मित्रहरू, हङकङका सम्पूर्ण मगर समुदायका दाजुभाइ दिदीबहिनी, बुवा आमा सम्पूर्णमा जोरले भन्दै यो माघे सङ्क्रान्तिको माघीको हार्दिक शुभकामना व्यक्तिगत तर्फबाट र गैरआवासीय नेपाली सङ्घको तर्फबाट व्यक्त गर्न चाहन्छु।
25 अथवा मकर सङ्क्रान्ति पनि भनिन्छ। यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका यस संस्थाका अध्यक्ष श्री प्रेम थापाज्यू, त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका श्री यस संस्थाका पूर्व अध्यक्ष श्री नेत्र पराईज्यू र ड्यासमा आसीन याउछिमङ डिस्ट्रिक्ट काउन्सिलर अरुणा गुरुङज्यू, त्यसै गरी एनआरएन हङकङका अध्यक्ष गोकर्ण ढकालज्यू, त्यसै गरी ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाका जाति नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्ते झोरले भन्न चाहन्छु। नमस्ते। र आज।
यो माघे सङ्क्रान्ति को चाहिँ मेला 2025 को चाहिँ हामी यहाँ सबै उपस्थित भएका छौँ। भर्खरै हाम्रो सञ्चालकजीले भन्नुभयो, मेरो नाम अरुणा गुरुङ, म चाहिँ पहिलो नेपाली डिस्ट्रिक्ट काउन्सिलर भएको छु। आजको जुन मगर सङ्घले चाहिँ मलाई जुन यो इन्भिटेसन पठाउनु दिनुभयो, हाम्रो उहाँ अध्यक्षज्यू प्रेम थापाजीलाई पनि म धन्यवाद दिन चाहन्छु।
गैर मगर दाजुभाइ तथा दिदीबहिनीहरू, र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई रम्न र रमाउनको निम्ति नेपालबाट मगर संघ हङकङको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आदरणीय राष्ट्रिय कलाकारज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा माघे सङ्क्रान्ति पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आजको यस 2081 को सन् 2025 को माघे मगरहरूले मनाइने माघे सङ्क्रान्तिको मा यो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिन पाल्नुभएका हाम्रा मुख्य अतिथि नेत्र पराईज्यू, अरुण साथै अरुणाजी अनि महासङ्घका अध्यक्ष रिताज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका, मैले नाम सबै भन्न सकेन, सबैलाई यो माघे सङ्क्रान्तिको तर्फबाट र मगरहरूको तर्फबाट र हङकङ मगरको तर्फबाट तपाईहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छु।
आइतुङ्गको देवी देउता शनि सारे माइलाई हे कानाची रक्षा गर हामी सबैलाई। हे कानाची रक्षा गर हामी सबैलाई। आइतुङ्गको देवी देउता शनि सारे माइलाई हे कानाची रक्षा गर हामी सबैलाई। हे कानाची रक्षा गर हामी सबैलाई। आइतुङ्गको देवी देउता शनि सारे माइलाई हे कानाची रक्षा गर हामी सबैलाई। तनहुँको डाँडैमा हावा सरर माया उतै नजर। तनहुँको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर।
लगाइदेऊ लगाइदेऊ सिरैमा।
हेलो, म ताइतोङतिर छु दाइ, ताइतोङमा म यहाँ प्रोग्राममा थियो। दाइले फोन गर्नुहुन्छ, मैले दाइलाई भनिरहेको थिएँ।
एक पाते नमकै हो दुई पाते भयो, एक पाते नमकै हो दुई पाते। कसको छोरी कसको छोरा हो कसको छोरी, पर्यो माया जालैमा देश रमाइलो, पर्यो माया जालैमा देश रमाइलो। माथि माथि लै कैलाशैमा, माथि माथि लै कैलाशैमा, ढल्के तिते पाती देश रमाइलो, ढल्के तिते पाती देश रमाइलो। देखेपछि लै माया लाग्छ, देखेपछि लै माया लाग्छ, नदेखे
सिधै रमाइलो देशै रमाइलो, हुर्रा हुर्रा।
उडी जाने हो पुतलीको छेउ छेउमा किनारी देश रमाइलो।
ल, यसरी आजको भ्लग तयार गरेको छु ताइतोङ डाँडाबाट। र अब यो ट्र्याकमा गीत गाउँदै हुनुहुन्छ उहाँहरूले। त्यो ट्र्याकमा गीत गाउँदाखेरि अलिक कपिराइट लाउने भएकोले मैले ट्र्याकको गीत, उहाँहरूले गाएको गीतहरू चाहिँ प्रस्तुत गर्न चाहिँ असमर्थ रहेँ, किनभने कपिराइटको कारणले मैले त्यो गीतहरूलाई चाहिँ मेरो यो भ्लगमा समावेश गरेको छैन।
त्यसैले यहाँहरू सबैलाई यो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्दै आजको भ्लगको अन्तमा छु। अन्त यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।